मेरो प्रश्न रहेको छ मन्त्रीज्यूलाई। मन्त्रीज्यू, तपाईँले उहाँ भाइले प्रश्न सोध्दै गर्दाखेरि उहाँले एउटा कुरा राख्नु भएको थियो, स्वरोजगार कार्यक्रम। स्वरोजगार भनेको के हो? सर्वप्रथम त म यहाँ स्वरोजगार शब्दको अर्थमा जान चाहन्छु। स्वरोजगार भनेको, स्वरोजगार भन्ने बित्तिकै तपाईँको यो कार्यक्रम सकिसके पछाडि उहाँले कुनै न कुनै रूपमा आफैले आफ्नो आय आर्जन, आफ्नो रोटी कमाउन सक्ने सक्षम तपाईँहरूले उहाँलाई बनाउनु पर्छ। तर यहाँ के देखियो, म केएमसीमा पढ्ने एउटा विद्यार्थी गेट बाहिर भाङ उखालिरहेको देखिरहेको छु। प्रोडक्टिभ ठाउँमा लगाऊ मन्त्रीज्यू यो पैसालाई, प्रोडक्टिभ ठाउँमा लगाऊ न पैसा। भाङ उखाडेर त अर्को महिना फेरि आउँछ नि भाङ, भाङ उखालेर त साध्य छैन। र यो भाङ उखालेर एकैछिन मन्त्रीज्यू, म यो कम्प्लिट गर्न चाहन्छु, मसँग अरू कुराहरू पनि छन्। 2000 युवाहरूलाई तपाईँले रोजगार दिने कार्यक्रमका कुरा गर्दै हुनुहुन्छ र शैक्षिक ऋणका कुरा गर्दै हुनुहुन्छ। शैक्षिक ऋण कतिजनाले पाए, आँकडा छन् हामीसँग। र तपाईँले अरू कुराहरू पनि भन्नुभयो, युवाहरूलाई हामी कृषि क्षेत्रमा अगाडि बढाउँछौँ, खेलकुद क्षेत्रमा, हामीले सबै क्षेत्र हेरिसक्यौँ मन्त्रीज्यू। खेलकुद क्षेत्रमा को अगाडि बढेका छन्, कृषि क्षेत्रमा को अगाडि बढेका छन्, चाउमिन ट्रेनिङका नाममा कसले फन्ड निकालेर खाइरहेछन्, खेलकुदमा आधाभन्दा बढी बजेट चाहिँ खेलकुद समितिले खान्छ, खेलाडीसम्म पुग्दैन। यी सबै कुराहरू हेरिरहेछौँ। कार्यकर्ता पाल्ने एउटा कार्यक्रम लिएर आउनुहुन्छ तपाईँहरू, कार्यकर्ताले कार्यक्रम प्रपोजल हाल्छ, कार्यकर्ताले बजेट लगेर जान्छ। यो विकासको मोडेलको लागि हामीले सङ्घीयता चाहिएको हो। 18 महिनामा तपाईँ परिवर्तन देखाउन सक्नुहुन्न त कमसेकम एउटा परिवर्तनको सम्भावना त देखाउन सक्नुहुन्छ नि। नानीको गोडा हेरेर चाल त थाहा हुन्छ नि।
Thank you, thank you.
नानीको गोडा हेरेर चाल थाहा भयो भन्छन्, कमसेकम तपाईँका गोडाका चाल देखाइदिनुहोस्, कमसेकम तपाईँका गोडाका चाल नडगमगाइदिउन्। तपाईँलाई शुभेच्छा छ।
धेरै धेरै धन्यवाद। अरू
धन्यवाद।